भन्ने सौगात मल्ल दाइ। I don't know why मैले कस्तो त्यो लुटको रिफरेन्स आयो क्या मलाई।
छक्कापञ्जासँग जोडिनु मेरो करियरको सबैभन्दा ठूलो सफलता। अभिनेत्री वर्षा शिवाकोटीलाई हामीले सोध्यौँ, करियरका 10 वर्षमा तपाईँले के पाउनुभयो? उनको जवाफ थियो 3C, अर्थात् क्ल्यारिटी, कन्फिडेन्स र काल्मनेस। व्यस्त अभिनेत्रीको अभिनय करियरले अप्रिलमा दशक नाघेको छ। डिभी फिल्म नाइ नभन्नु ल 2 देखि सुरु भएको यात्रा 18औं फिल्म छक्का पन्जा 5सम्म आइपुग्दा वर्षा धेरै घुम्तीको साक्षी बनिन्। आफूलाई बुझ्ने कुरामा होस्, सम्बन्धका चरित्र पहिल्याउने कुरामा होस् या जीवनप्रति दृष्टिकोण बनाउने कुरामा यी अभिनेत्रीका लागि पछिल्लो दशक खास रह्यो। पत्रकारसँग धेरै पछि अन्तर्वार्ताका लागि बस्दा उनीभित्र आध्यात्मिक मोड आएको देखियो, पहिलेभन्दा धेरै शान्त सुनिन्। जीवन र सन्दर्भलाई हेर्ने दृष्टिकोणमा उनले परिपक्वता दर्शाइन्। गफमा रिल्याक्स सुनाइन्। दशकमा फिल्म र जीवनमा आएका उत्तर चढावबारे खोलिन्। पछिल्लो पटक आफूमा आएको स्नेह र खुसीको श्रेय उनी छक्का पन्जा 5लाई दिन चाहन्छन्। अहिले कामलाई इन्जोय गर्न थालेछु। पहिला हतार हुन्थ्यो, मैले सेटभित्र र सेट बाहिरको धेरै जीवनलाई जिउनै नपाइरहेको छु। वर्षा भन्छन्, अहिले मलाई सुटिङको प्रत्येक क्षण विशेष लाग्छ, हरेक टिम मेम्बर स्पेसल लाग्छ। यति बेला खुसी भएर मनदेखि काम गर्ने चरणमा छु। अहिले कतै कुद्नु छैन, कतै हतार छैन। यो सबै सिकाए भोगाई र क्रोध जुन ममा आएको छ, यो चाहिँ यही 10 वर्षको अनुभवले हो। आफूमा आएको आध्यात्मिक मोडबारे उनी सुनाइन्। अझै पनि आफूलाई सन्तुष्ट हुने काम गर्न बाँकी रहेको वर्षा सुनाउँछिन्। म अझै पनि आफ्नो काम मार्फत आफूलाई चिनाउन चाहन्छु। केही हदसम्म छक्का पन्जा 5बाट कामलाई एक्सप्लोर गर्न सकेकी छु भन्छिन्। पहिलो पटक नाइ नभन्नु ल 2 गर्दा ओठ काँप्थ्यो, स्विलिङ र कुनै अनुभव थिएन। टिमबाट म आफैमा एक्सप्लोर हुन पाऊँ भन्ने जुन अपेक्षा थियो त्यो पनि पुरा भएको देख्दा एकदमै खुसी लागेको छ। अहिले आएर पर्सनल ग्रोथ महसुस गरिरहेको उनको अनुभव छ। यति बेला म कमजोर फेजमा थिएँ होला, त्यति बेला जीवन पढ्न पाएकी छु, पर्सनल ग्रोथ फिल गरेकी छु। पछिल्लो 10 वर्षबारे उनको बुझाइ छ। यति बेला मेरो जीवनमा स्पष्टता छ, कन्फिडेन्स पनि छ। अहिले धेरै शान्त छु जस्तो लाग्छ। दिपाश्री निरौला निर्देशित फिल्मको पोस्टर र गीत हेर्दा सुन्दा पनि दर्शकले वर्षाको भूमिकाबारे ठम्याउन सक्छन्। श्रृङ्खलामा राजाको भूमिकामा देखाउँदै आएका दीपकराज गिरीसँग उनले स्क्रिन सेयर गरेकी छन्। धेरैलाई लाग्न सक्छ फिल्ममा उनी प्रेमिका वा हितैषी हुन्। पोस्टर एकदमै बिम्परक छ। फिल्म हेरिसकेपछि फेरि पोस्टर हेर्दा फिल्मको थिमसँग पोस्टर जस्टिफाइड छ भन्ने बुझिन्छ। वर्षा भन्छन्, दीपक दाईलाई सुरुदेखि नै छक्का पन्जा सिरिजमा राजा भनेर चिनिन्छ। त्यसकारणले पनि उहाँसँग जोडी बाँधेर अभिनय गर्दा धेरैले महारानी भएको अनुमान गर्नुहुन्छ। वर्षाका लागि दीपक यति बेला फेभरेट को स्टार हुन्। उनले प्री प्रोडक्सनदेखि छायाङ्कन सेट हुँदै प्रचार प्रसारमा दीपकको काम गर्ने शैली र स्वभावको मुक्त कण्ठले प्रशंसा गरिन्। 3 महिना लामो छायाङ्कनमा गरेको सङ्गतले उनलाई दीपकलाई बुझ्न सघायो। मलाई एकदमै ट्यालेन्टेड मान्छे लाग्यो, एकदमै डाउन टु अर्थ पर्सन, एकदमै शान्त मान्छे हो उहाँ, एकदमै बौद्धिक मान्छे हो। नचिन्दा उहाँलाई बाहिरबाट जुन मूल्याङ्कन गरेको थिएँ पूर्णतया भिन्न पाए, गिरीबारे उनको बुझाइ छ। सामाजिक सञ्जालबाट दीपकलाई बुझ्ने आफ्नो दृष्टिकोण सङ्गत गर्दा बदलिएको कथन उनको छ। उहाँ र उहाँको टिमसँग काम गर्दा स्पष्ट भए। छायाङ्कन अघि छलफल हुँदा म निकै आत्तिएकी थिएँ। मलाई उहाँहरूको अपेक्षा पुरा गर्ने कुरामा प्रेसर थियो। उनी छक्का पन्जामा काम गर्दाको अनुभव सुनाउँछिन्। त्यसअघि हाम्रो कहिल्यै पनि भेट भएको थिएन। सेटमा उहाँले मलाई भन्नुभयो, अब सम्झ तिमी यहाँ भेकेसनका लागि आएकी हुँ, हामी इन्जोय गर्न आएको भन्ने सोच, सोचिराख, दिमागमा अरू केही गर्नु पर्दैन।